दर्शकवृन्द, अब कार्यक्रमको सुरुवात गरौँ। कार्यक्रमको सुरुवातमा यो हप्ता कुन कुन सिनेमाहरू प्रदर्शनमा आएका छन् त्यस सम्बन्धी यो जानकारी कार्यक्रम क्ल्यापबोर्डको आजको पहिलो प्रस्तुति स्वरूप यहाँहरूको लागि।
कार्तिक 26 गते शुक्रबारदेखि प्रदर्शनीमा आएको चलचित्र जात्राले प्रदर्शनीको सुरुवातमा निकै उल्लासका साथ दर्शकहरूको साथ पाएको छ। शुक्रबारदेखि प्रदर्शनीमा आएको चलचित्र जात्रा हेर्न दर्शकहरूको संख्या शनिबार झन बढेको छ। शुक्रबारको सोमा 60 देखि 70% सम्म टिकट बिक्री भएको जात्राले शनिबार काठमाडौँका मल्टिप्लेक्स हलहरूमा हाउसफुलका साथ दर्शकहरूको साथ पायो। समीक्षकहरूको प्रशंसा र माउथ पब्लिसिटीका कारण पनि दर्शकहरूको संख्या बढ्दै गएको हुन सक्ने निर्देशक प्रदीप भट्टराईले बताए। चलचित्रका बारेमा भट्टराई यसो भन्छन्।
फिल्म हामीले खास मनोरञ्जनको लागि नै बनाएको हो, सबै दर्शकहरूको लागि होइन। मेन त मनोरञ्जन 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 नै हो खास हाम्रो। यसमा अब त्यो भित्र छिर्दाखेरि भेटिने भनेको चाहिँ हामीले हाम्रो विषयवस्तु समेटेका छौँ। हाम्रै गाउँ, हाम्रै ठाउँको कथा, हाम्रै युवाहरूको कथा व्यथा नै यो चलचित्रले बोकेको छ र यसको मनोरञ्जनात्मक चलचित्र हो। त्यसमा हल्का मनोरञ्जन होइन, अलिकति भारी खालको मनोरञ्जन।
हामीसँग सीमित साधन र स्रोत छ, तर थिङ्किङ र हाम्रो भनौँ न कलात्मक तरिकाले सोच्नलाई, त्यसमा आर्ट राख्नलाई त केही कुराको बाउन्ड्री छैन। त्यही भएर हामीले कलात्मक तरिकाले हाम्रो बजेटले भ्याउनेसम्म, हाम्रो दिमागले भ्याउनेसम्म, हाम्रो परिश्रमले भ्याउनेसम्म चाहिँ कुनै कुरा कम्प्रोमाइज गरेका छैनौँ। तर जात्रा भन्ने नाम थियो, हामी केही जात्रा देखाउँ न अलिकति खालको, जो किन राजनीतिक जात्राहरू जति देखिरहेको छौँ, सांस्कृतिक जात्रा पनि देखेको छौँ, जीवनको जात्रा देखाउँ भन्ने कुरामा हामीहरूले मनोज पण्डितसँग पनि बसेर सल्लाह गऱ्यौँ। उहाँसँग सल्लाह गर्दाखेरि अलिकति रमाइलो पारामा हाम्रै कथा भनौँ त जात्रा खालको भन्ने भएपछि त्यो कन्सेप्टलाई बसेर प्रदीपजी हामी बसेर त्यसलाई डेभलप गरेको।
हालसम्म चलचित्रको लगानी उठिसकेको र दर्शकहरूको साथ बढ्दै गएकाले अवश्य पनि फाइदा हुनेमा चलचित्रका निर्माता तथा कलाकार रविन्द्र सिंह बानिया ढुक्क देखिन्छन्। पैसाको विषयलाई मनोरञ्जनात्मक रूपमा प्रस्तुत गरिएको चलचित्रमा रविन्द्र सिंह बानिया, रविन्द्र झा, विपिन कार्की, वर्षा राउत लगायतका कलाकारहरूको अभिनय रहेको छ।
एउटा घटनालाई हामी सहयात्री, जात्राको जात्रालु हो, विपिनसँग जुन खालको घटना घट्छ त्योसँग हामीहरू तादम्यता राख्दै त्यो घटनाको परिघटनाहरूसँग हामी सहकार्य गर्दै गएको हो। अब यसमा अपेक्षा त हामीहरूले इमान्दारीपूर्वक कथा भनेका छौँ।
फिल्ममा म एउटा स्टेसनरी पसलेको भूमिकामा छु यो पटक।
जस हँसाउँछ रुवाउँछ यो मुभीले, मनी रिलेटेड मुभी, मनीको टपिकमा बनेको जस girl next door character play गर्दैछु। सबै एक्सपिरियन्सहरू रमाइलो भयो।
सिनेमा हलबाट बाहिरिएका दर्शकहरूले चलचित्र जात्रा निकै उत्कृष्ट चलचित्र बनेको प्रतिक्रिया दिएका थिए।
मेन त माया गर्नुभयो, चलचित्रलाई माया गरेरै होइन, अरू ठाउँ छोडेर, अरू आवश्यकताका कामहरू पनि छोडेर चलचित्रको लागि टाइम दिनुभयो। उहाँहरूको लागि एकदमै म कृतज्ञ छु उहाँहरूप्रति।